एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एफसी न्युज। नमस्कार, म बीपी पोखरेल। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबभन्दा पहिले बीच न्युज। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भूकम्प पीडितलाई दिने भनिएको रकम सरकारले उपलब्ध गराउनु पर्ने भन्दै संसद बैठक अवरुद्ध गरेको छ। काङ्ग्रेसको विरोधका कारण व्यवस्थापिका संसदको बिहिबारको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको हो। सभामुख अन्सारी घर्तीले बैठक सुरु भएको घोषणा गर्न साथ नेपाली काङ्ग्रेसका सांसदले उठेर विरोध गरेपछि सभामुखले बोल्नेलाई समय दिनुभयो। बैठकमा नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले भूकम्प पीडितहरू अत्यन्त कष्टमा रहेको भन्दै प्रधानमन्त्रीले वर्षायाम अघि नै आवास दिन्छौँ भने पनि हालसम्म एउटा पनि घर निर्माण नभएको बताउनुभयो। उहाँले काङ्ग्रेस नेतृत्वको सरकारले घोषणा गरेका 2 लाख रुपैयाँ एकमुष्ट अनुदान तत्काल उपलब्ध गराउन आफूहरूले पटक पटक माग गर्दा पनि समाधान नभएको बताउनुभयो। सांसद महतले हालसम्म 11 जिल्लाका भूकम्प पीडितले मात्र पहिचान भएको र 2 लाख दिने भनेको रकम पनि 50,000का दरले दिने विषयले पीडितको पक्षमा सरकार गम्भीर नभएको स्पष्ट भएको बताउनुभयो।
भूकम्प पीडितहरू अत्यन्त कष्टमा छन्, अत्यन्त दुःखमा छन्। अब बर्खायाम आइसकेको छ। प्रधानमन्त्रीजीले भन्नुभयो जेठभित्रै म सबैलाई छाना दिन्छु, तर दुर्भाग्यवश यो सरकारले एउटा घर पनि बनाएको छैन। अब कसरी लाखा भूकम्प पीडित नेपाली जनतालाई उहाँले ओत दिनुहुन्छ? र हामीले यो विषयलाई लिएर नेपाली काङ्ग्रेस जुन जिम्मेवार प्रतिपक्ष छ, पटक पटक सदनमा हामीले चाहिँ कुरा उठायौँ। तत्काल भूकम्प पीडितहरूले पाउनुपर्ने सहयोग पाउनु पर्यो, 2 लाख एकमुष्ट तत्काल पाउनु पर्यो।
काङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले भूकम्प पीडितलाई दिने भनिएको राहत रकम उपलब्ध नगराएकोले संसद अवरुद्ध गर्न आफूहरू बाध्य भएको बताउनुभयो। उहाँले आफूहरूले राखेको मागका सम्बन्धमा प्रधानमन्त्रीबाट प्रष्ट जवाफ नआएसम्म बैठक चल्न नदिने स्पष्ट पार्नुभयो।
सरकारले अब एक घण्टाभित्रै माननीय सदस्य प्रकाश शरण महतले भन्नुभयो जस्तै यो भूकम्प पीडित जनताहरूको पुनर्निर्माणको लागि एकमुष्ट रकम हामी दिन्छौँ भनेर प्रधानमन्त्रीले अहिले भर्खर जवाफ दिनुभयो भने हामी यो बैठक सञ्चालन गर्न हामी सहयोग गर्छौँ। हामी असहयोग गर्न हामी कहिले पनि हामीले चाहेका छैनौँ। सम्मान्य सभापति, एक घन्टाभित्र दियो भने हामी यो हाउसलाई अवरुद्ध गर्न चाहँदैनौँ र सहयोग गर्छौँ, सहयोग गर्न चाहन्छौँ। र यो चाहिँ बजेटको चाहिँ जुन चाहिँ विनियोजन शीर्षकमाथिको छलफल प्रारम्भ गराउन हामी एकदम आतुर भएर हामी अगाडि बसिरहेका छौँ। हामीले नाम पनि दिइसकेका छौँ सभामुख टेबलमा। हामी कहाँ असहयोग गर्न चाहन्छौँ, जहिले पनि सहयोग गरिरहेका छौँ, गर्छौँ। तर सरकारले यही समयभित्र जवाफ दिनु पर्यो, होइन भने हाम्रो सदनको बैठक अगाडि बढ्न सक्दैन।
बैठकमा सभामुख अन्सारी घर्तीले सरकारका तर्फबाट आफूलाई शुक्रबार नै पुनर्निर्माण सम्बन्धमा विस्तृत जानकारी गराउने खबर प्राप्त भएको भन्दै काङ्ग्रेस सांसदलाई बस्न आग्रह गर्नुभएको थियो। काङ्ग्रेस सांसदको विरोध जारी रहेकाले सभामुख घर्तीले शुक्रबार 11 बजेसम्मका लागि संसद बैठक स्थगित गर्नुभएको छ। सरकारले अफगानिस्तानको काबुलमा भएको आतंकवादी आक्रमणमा ज्यान गुमाएका नेपालीको परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने तयारी गरेको छ। श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार प्रबन्धन बोर्ड मार्फत क्षतिपूर्ति उपलब्ध गराउने तयारी गरेको हो। 5 लाख बिमा कल्याणकारी कोष मार्फत 3 लाख र थप 2 लाख गरेर 10 लाख दिने तयारी सरकारले गरेको हो। काबुल घटनामा ज्यान गुमाएका सबैका परिवारप्रति सरकार संवेदनशील रहेको भन्दै घटनामा मारिएका कामदार अवैधानिक भए पनि बिमा बापतको 10 लाख रुपियाँ क्षतिपूर्ति दिइने मन्त्रालयको भनाइ छ। क्षतिपूर्तिका लागि वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट निर्णय गराएर मन्त्री परिषदमा अनुमोदनका लागि पठाइनेछ। अहिलेको बिमा नियम र क्षतिपूर्ति दिने सम्बन्धी कार्यविधिमा भने अवैधानिक रूपमा विदेश गएका नेपालीको मृत्यु भएमा पीडित परिवारलाई रकम उपलब्ध गराउने व्यवस्था छैन। काबुलमा ज्यान गुमाएका अङ्कुर तामाङ अवैधानिक रूपमा त्यहाँ पुगेको यसअघि नै जानकारीमा आइसकेको छ। सोमबार काबुलमा भएको आतंकवादी आक्रमणमा 13 जना नेपालीको मृत्यु भएको छ। 12 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने गम्भीर घाइते च्याङ्बा तामाङको उपचारका क्रममा बुधबार निधन भएको हो। घटनामा घाइते भएका 5 जनाको भारत र 1 जनाको अफगानिस्तानकै अस्पतालमा उपचार भइरहेको छ। यस्तै अफगानिस्तानबाट फर्कन चाहने नेपालीलाई उद्धारको व्यवस्था गर्ने पनि सरकारले जनाएको छ। काबुलमा मारिएकाको शव लिन गरिएको चार्टर विमानमा बुधबार 24 नेपाली कामदार स्वदेश फर्किएका छन्। वर्षायाम सुरु भएपछि एक महिनाको अवधिमा तरकारीको मूल्यमा केही कमी आएको छ। सुक्खायामका कारण उत्पादन कम हुँदा 100% भन्दा बढी बढेको तरकारीको भाउ बर्खा लागेसँगै 80% सम्म घटेको छ। अहिले बजारमा गोलभेडा 75 रुपियाँबाट घटेर प्रति केजी 48, काउली 55 रुपियाँबाट घटेर प्रति केजी 30 र मुला 45 रुपियाँबाट घटेर प्रति केजी 35 र सिमी 95 रुपियाँबाट घटेर 28 रुपियाँमा प्रति केजीमा झरेको छ। मनसुन सुरु भएर तरकारी उत्पादन बढेपछि मूल्य घटेको तरकारी व्यवसायीहरूले बताएका छन्। नेपालमा खपत हुने तरकारी मध्ये 65% तरकारी नेपालमै उत्पादन हुन्छन् भने 35% तरकारी भारतबाट आयात हुने गरेको छ। विशेष गरी राजधानीमा काभ्रे, धादिङ, दोलखा, ललितपुर, मकवानपुर, पर्सा, रौतहट, सर्लाही, सुनसरी लगायतका जिल्लाबाट तरकारी भित्रिने गर्दछ। दैनिक 600 मेट्रिक टनसम्म तरकारी राजधानी भित्रिने गरेको छ। तरकारीको मूल्यमा कमी आएपछि उपभोक्ताले केही राहतको महसुस गरेका छन्। विश्वमै प्रचलित मेसेजिङ एप भाइबरले भविष्यमा नेपालमा लगानी गर्ने घोषणा गरेको छ। राजधानीमा एक कार्यक्रम गरेर कम्पनीले लगानी गर्ने निर्णय सार्वजनिक गरेको हो। विश्वमा 7 करोड बढी र नेपालमा नै 45 लाख प्रयोगकर्ता भएको यो एपले यो वर्षको सुरुवातदेखि स्थानीय भाषामा स्टिकरहरू उपलब्ध गराएको छ। पछिल्लो केही वर्ष यता भाइबरले नेपाललाई पनि बजार विस्तारको प्राथमिकतामा राख्दै आएको कम्पनीले जनाएको छ। प्रयोगकर्ताले स्टिकर, सन्देश र सूचना प्रवाह गर्न निकै प्रभावकारी माध्यम भएको कम्पनीले जनाएको छ। भाइबरको नेपालमा सफलताले यसले एक बृहत डिजिटल सञ्चार एप्सको रूपमा स्थापित हुने कम्पनीले दावी गरेको छ। कार्यक्रममा भाइबर साउथ एसियाका क्षेत्रीय प्रमुख अनुभव नैयरले पब्लिक च्याटको सफलतापछि नयाँ अफर ल्याउने निर्णय गरिएको जानकारी दिनुभयो। साताको पाँचौं दिन पनि सेयर बजारमा सुधार आएको छ। बिहिबार कारोबारमा आएका फाइनान्स बाहेकका समूहको कारोबारमा सुधार आएपछि समग्र बजार उकालो लागेको हो। बिहिबार नेप्से परिसूचकमा 18.87 अङ्कले सुधार आई नेप्से 1667.69 अङ्कमा पुगेको छ। बुधबार नेप्से परिसूचकमा 18.7 अङ्कले सुधार आई नेप्से 647.51 अङ्कमा कायम भएको थियो। बिहिबार क वर्गका कम्पनीहरूको मात्र कारोबारको मापन गर्ने सेन्सिटिभ इन्डेक्सको कारोबारमा 4.29 अङ्कले सुधार आई 359.39 अङ्क कायम भयो। यसैगरी फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्सको कारोबारमा पनि सुधार आयो। बिहिबारको कारोबारमा समूहगत परिसूचक मध्ये एक मात्रै फाइनान्स समूहको कारोबारमा गिरावट आयो भने वाणिज्य बैंक, विकास बैंक, जलविद्युत, बिमा र अन्य समूहको कारोबारमा सुधार आयो। बिहिबार 135 कम्पनीहरूको कारोबार भयो भने 32,21,000 किता सेयरहरू किनबेच भए। यसैगरी कुल 7,810 कारोबार सङ्ख्याबाट 1 अर्ब 98 करोड 99 लाखभन्दा बढीको कारोबार भएको छ। बिहिबारको कारोबारमा नेसनल लाइफ इन्सुरेन्सको 14 करोडभन्दा बढीको सेयर किनबेच भएको छ। साताको पाँचौं दिन सुनको मूल्यमा 500 रुपियाँले गिरावट आएको छ। बिहिबार स्थानीय बजारमा छापावाला सुनको मूल्यमा 500 रुपियाँले गिरावट आई प्रति तोला 56,000 रुपियाँमा कारोबार भएको छ। बुधबार स्थानीय बजारमा छापावाला सुनको मूल्यमा 300 रुपियाँले गिरावट आई प्रति तोला 56,500 रुपियाँमा कारोबार भएको थियो। बिहिबार तेजाबी सुनको मूल्यमा प्रति तोला 55,750 रुपियाँ कायम भयो। बिहिबार चाँदीको मूल्यमा पनि गिरावट आएको छ। बिहिबार चाँदीको मूल्यमा 5 रुपियाँले गिरावट आई प्रति तोला 790 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदी प्रति तोला 795 रुपियाँमा कारोबार भएको थियो। यता अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा गिरावट आई प्रति औँस 1263 तथा चाँदी प्रति औँस 17.39 डलरमा कायम भयो। अन्तर्राष्ट्रिय बजारमा कच्चो तेल प्रति ब्यारल 49.88 डलरमा कारोबार भयो। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुल्ला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। बीज बजारमा अब बीज टकको पालो।
कार्यक्रम बिजटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बिजटकमा आज हामीले सेयर विश्लेषक, त्यस्तै गरी उहाँले भर्खरै सेयरबाट करोडपति नामक पुस्तक पनि बजारमा ल्याउनु भएको छ। यी समग्र विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ रविन्द्र भट्टराई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
के सर, पछिल्लो समय सेयरबाट करोडपति नामक पुस्तक ल्याउनु भएको छ, सेयरको बेला बेलामा विश्लेषण पनि गर्नुहुन्छ, एउटा विश्लेषकको रूपमा रहनु भएको छ। के छ पुस्तकबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ, कसरी अगाडि बढ्दैछ बताइदिनु।
सेयरबाट करोडपति भन्ने पुस्तक चाहिँ यो सेयर भन्ने शब्द नसुन्नेहरूको लागि पनि एउटा बुझ्ने भाषामा लेखिएको किताब हो, जसले अलिकति त्यसले उत्साह पनि दिन्छ र अलिकति ज्ञान पनि दिन्छ, दुइटै मिसाएको छ त्यहाँ। पढ्न थालेपछि नछोडौँ जस्तो लाग्छ, अनि त्यो नछोड्दा नछोड्दै सेयरको बारेमा धेरै कुरा सिकिसकेका पनि हुन्छ। यो संयोजन गरेर लेखिएको हुनाले हामीले छपाएको निकालेको एक हप्तामै मार्केटमा 5000 प्रति किताब बिक्री भयो। अहिले दोस्रो संस्करण छ। हामी एक महिना पनि भएको छैनौँ यो किताब बाहिर बजारमा ल्याएको, भनेको राम्रै प्रतिक्रिया पाठकहरूले दिनुभएको छ। यसको मतलब बजारलाई के चाहिए रहेछ, लगानी या आर्थिक या कमाउने कुराहरू भन्ने कुरा चाहिँ यो पुस्तकबाट हामीले पनि केही सिक्न पाएका छौँ, भनेको के रुचाउँछन् पाठकले भन्ने कुरा चाहिँ।
भनेपछि पुस्तक त राम्रो हो नै हैन, यसबाट तपाईहरुको सेयरप्रति आकर्षण पनि बढ्दो रहेछ भनेर बुझ्दा चाहिँ राम्रो होला हैन।
अहिले एकदमै पछिल्लो तपाईँको प्राइमरी मार्केट, सेकेन्डरी मार्केटमा लगानीकर्ताहरूको भिड, उनीहरूको तपाईँको इन्ट्रेस्ट हेर्दाखेरि चाहिँ सिक्ने कुराप्रति पनि उहाँहरूको इन्ट्रेस्ट बढी देखिया छ। यसको मतलब सेयरका किताबहरू या तपाईँको चाहिँ गीतहरू, फिल्महरू हेर्ने कुराहरू निकै बढेको चाहिँ हामीले पाइराखेका छौँ। त्यसको एउटा परिणाम पनि हो यो।
के छ पिता पुस्तक अध्ययन गरिसकेपछि सेयरबाट करोडपति के छ, यसमा कस्ता कस्ता पाताहरूलाई तपाईँले समेट्नु भएको छ हैन?
यसमा चाहिँ अहिले मार्केटमा लगानीकर्ताहरूले अत्यन्तै बढी खोजिएका विषयवस्तुहरू छन्, जस्तो कि पैसालाई काम लाउने कि पैसाको लागि काम गर्ने भन्ने छ। एउटा जागिर खानु, पैसाको लागि काम गर्नु, महिनाभरि तपाईँको चाहिँ अफिस जाउँ पैसा आउँछ, तर लगानी गर्नु पैसालाई काम लाउनु हो, जहाँ तपाईँले काम गर्नु पर्दैन, पैसाले काम गरेर पैसा लिएर आउँछ। यो कुरालाई पुस्तकको पहिलो अध्यायमा समेटिएको छ, जहाँ हामीले भनेछौँ कि काम नगरी पैसा लगानी गर्नुहोस्, पैसाले काम गरेर ल्याउँछ, तपाईँ आफूले चाहिँ काम गर्नु पर्दैन है भन्ने कुरा त्यहाँ समेटिएको छ। त्यो नै पाठकले धेरै रुचाउनु भयो जस्तो लाग्छ मलाई। त्यस पछाडि सेयर बजारमा हामी कसरी छिर्ने, सेयरमा किन लगानी गर्ने, सेयरमा लगानी गर्दै गर्दाखेरि हामीले के फाइदा पाउँछौँ त अरू बिजनेसभन्दा। जस्तो कि सेयर बजारमा हामीले जति पैसाबाट पनि सुरु गर्न सक्छौँ, यसको मतलब 2000, 4000, 5000 जति छ त्यहाँबाट सुरु गर्न सकिन्छ। यो एउटा यस्तो बिजनेस हो कि संसारमै हरेकले आफ्नो क्षमता अनुसारको व्यापार गर्न सक्छ। यहाँ ट्याक्स अन्य व्यवसायमा भन्दा कम तिर्नुपर्छ, अरूतिर 25% ट्याक्स तिर्नुपर्छ, यहाँ त 5% मात्रै ट्याक्स तिरे पनि पुग्छ। यो ट्याक्स पनि बचत छ, यहाँ लिक्विडिटी छ, अहिले तत्काल छिर्न सकिन्छ, निस्किन सकिन्छ, सम्पत्ति बन्न सक्छ, हाम्रो आवश्यकतामा लगेर त्यो सेयरलाई जोडेर हाम्रो वित्तीय आवश्यकताहरूलाई पुरा गर्न सकिन्छ। लगायत तपाईँको चाहिँ सेयर बजारका रोचक कुराहरू यसमा लेखिएको छ कि जसले गर्दा मार्केटलाई सजिलो तरिकाले बुझ्नलाई सहजता भएको छ। अर्को सेयरको सिजनको कुरा गरेको छु मैले। सेयर बजारमा धेरैले खोजिराखेका छन् यो कुन चाहिँ हो सिजन। हरेक व्यापारमा त सिजन हुन्छ, एउटा सुन व्यापारीको पनि आफ्नो सिजन छ, एउटा धान व्यापारीको पनि आफ्नो सिजन छ, यार्सा गुम्बा बेच्नेहरूको पनि आफ्नो सिजन छ, सेयरको पनि त सिजन होला नि। त्यो सिजन एउटा सेयर व्यापारीले या कारोबारीले कुन बेला चाहिँ थाहा पाउने र कसरी मार्केटमा छिरेर त्यो फाइदा बेनिफिट लिने भन्ने कुरा चाहिँ यो सेयरबाट करोडपति भन्ने किताबमा उल्लेख गरेको छ। लगायत अरू सेयरका चक्रका कुराहरू छन्। सेयरमा हामीले लगानी गर्दाखेरि सबैभन्दा राम्रो तपाईँको चाहिँ तरिकाहरू के हुन सक्छ र धेरै लगानीकर्ताले के गल्ती गर्छन् जसको कारणले गर्दाखेरि गुमाउँछन्, हामीले के गल्ती दोहोऱ्याउनुहुन्न जसको कारणले हामीले पैसा बनाउन पनि सक्छौँ र बचाउन पनि सक्छौँ। यो किताबका विशेषताहरू यही हुन्। र अर्को रमाइलो कुरा त्यहाँ मैले उल्लेख गरेको छु कि सेयरको बिमा भन्ने। अहिले संसारमा तपाईँको सेयरको बिमा भन्ने कुरा त बिमा कम्पनीहरूले त कसैले पनि गर्दैन, तर पनि हामीले हाम्रो लगानीको बिमा, हाम्रो सामाको सुरक्षा, सामालाई बचाउने कुरा कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो किताबमा उल्लेख गरेको छ। त्यो कारण पनि हुनसक्छ पाठकहरूले धेरै नै रुचाउनु भएको छ।
के छ अन्य प्रतिक्रियाहरू? तपाईँहरूको भाषा पनि एकदम सरल भाषामा यहाँले प्रस्तुत गर्नुभएको छ भन्ने छ हैन?
हजुर, यो चाहिँ एकदमै सरल, सेयर भन्ने एकदमै प्राविधिक विषय जस्तो लाग्छ धेरै तपाईँको चाहिँ दर्शकहरूलाई या तपाईँको पाठकहरूलाई, किनभने त्यो हामीले सामान्य चाहिँ पाठकहरूको पत्रिका पढ्नेहरूको प्रतिक्रिया पनि लिन्छौँ हामीले कहिलेकाहीँ। उहाँहरूले भन्नुहुन्छ त्यो हरेक पत्रिकामा आउने आर्थिक पेज कतिको पढ्नुहुन्छ भन्दाखेरि पत्रिका पल्टाउँदै गएर त्यो आर्थिक पेज आएपछि चाहिँ हामी त्यो आर्थिक पेज चाहिँ 2-3 पेज एकैचोटि पल्टाएर पल्लो छेउ पुर्याएर केही खेलकुद मनोरञ्जनतिर पुर्याउँछौँ। किन त्यति मन नपरे त तपाईँलाई आर्थिक पेज? कमाउनु त आर्थिकै छ, पैसै कमाउनु छ, सम्पत्ति बनाउनु छ, घर जोड्नु छ, सबै आर्थिकै हो, तर किन मन नपरे भनेर सोध्छु मैले कहिलेकाहीँ। उहाँहरू भन्नुहुन्छ शब्दै बुझिन्न भन्नुहुन्छ, त्यसका भाषै बुझिन्न, कहिले नसुनेको हुन्छ। अब डिक्सनेरी पल्टाएर पत्रिका पढ्ने कुरा भएन, या तपाईँको किताब पढ्ने कुरा धेरै डिक्सनेरी पल्टाएर पनि बुझिन्न। त्यो डिक्सनेरी पनि पल्टाउन तपाईँको पल्टाउनु पर्ने अवस्थाका शब्दहरूलाई हामीले व्यावहारिक रूपमा भोगिराखेका, देखिराखेका र दैनिक रूपमा हामीले चाहिँ अनुभव गरिराखेका कुराहरूलाई जोडेर लगेर यो भाषालाई सरल बनाउन खोजिएको छ, जसले गर्दाखेरि पनि यो चाहिँ बुझ्नलाई एकदमै सजिलो छ, गाह्रो छैन।
कसरी सम्भव भयो त्यस्ता जटिल जटिल शब्दहरूलाई एकदम सरल भाषामा सामान्य व्यक्तिले पनि बुझ्ने गरी लेख्नलाई चाहिँ त्यो कसरी सम्भव भयो यहाँ?
यसको सम्भव चाहिँ अहिलेसम्मको मेरो बजारको बुझाइ नै हो। अहिलेसम्म मैले 2059 सालबाट यो सेयर बजारमा जुन हिसाबले लागेँ, मैले पढाउने काम पनि गरेँ, लेख्ने काम पनि गरेँ हो, र सेयर बजारलाई बुझाउनको लागि अनेक उपायहरू पनि मैले रचेँ। जस्तो दोहोरी गीत निकालेँ, फिल्म निकालेँ तपाईँको चाहिँ आशा भन्ने फिल्म, त्यस्तै मेला गरेँ मैले तपाईँको चाहिँ 3 दिनको क्यापिटल एक्सपो भनेर। अनि अहिले म निरन्तर तपाईँको तालिम पनि दिइराखेको छु। त्यो तालिमको क्रममा या लगातार निरन्तर तपाईँको चाहिँ लगानीकर्ताहरूसँग एउटा भेट भइराख्दाखेरि उनीहरूका समस्याहरू के छन् र त्यसलाई कसरी सरलीकृत गर्न सकिन्छ भन्ने कुराको सोचाइबाट यो जन्मिएको किताब हो। त्यसले गर्दाखेरि नै यो सहज र सजिलो हुन सक्या हो। भनेको मैले सोद्धा जहिले पनि सेयरका हरेक टेक्निकल पार्टहरूलाई चाहिँ कसरी हाम्रो दैनिक लाइफमा गरिराखेका कामहरूसँग जोडेर बुझाउन सकिन्छ भनेर नै मैले दिनरात सोचिराखेको हुन्छु। त्यसको परिणाम आज यो सेयरबाट करोडपति आयो। यो लेख्नलाई पनि मैले लेख्न सुरु गरेको 4 वर्ष जति हो। 4 वर्षमा यो एउटा प्रडक्ट निस्केको, तर मेरो आफ्नो बुझाइ र आफूले नियमित गरेका काम त 59 सालबाट अहिले तपाईँको चाहिँ 13-14 वर्ष भयो।
यो सेयरबाट करोडपति नाम राख्नु भएको छ, के छ यसमा चाहिँ सेयरको कारोबार गरेर करोडपति भएका व्यक्तिहरू हुन् कि यो सेयर कारोबार गरे भने चाहिँ करोडपति बन्न सकिन्छ भन्ने सन्देश दिन खोज्नु भएको हो कि के हो, अलिकति बुझाइदिनु।
सेयरबाट करोडपति भन्ने यो कोही करोडपतिको कथा होइन। अब हामीले करोडपतिका कथा धेर पढ्ने होइन कि हामी कसरी करोडपति बन्न सकिन्छ त्यसको आधार तयार पार्ने हो। यो चाहिँ करोडपति बन्ने, सेयरमा लगानी गरेर करोडपति कसरी बन्ने भन्ने एउटा आधार हो, जो जग हो। हामीले त्यो जग कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यो किताबमा उल्लेख गरिएको छ।
अब अलिकति पछिल्लो सेयर बजारको बारेमा विश्लेषण गरौँ। पछिल्लो समयको अवस्थालाई हेऱ्यो भने कारोबार पनि निकै 2 अर्ब, अस्तिको हप्ता चाहिँ 2 अर्बको कारोबार भएको थियो। के छ असरी चाहिँ निकै आक्रामक तरिकाले अगाडि बढिरहेको छ। अब बिमाको हेऱ्यो भने त निकै नै माथि नै पुगिसकेको छ, 500-700 भएको पनि अहिले 2000 पर कितामा पुगेको छ। यसलाई चाहिँ सरस्वती कसरी विश्लेषण गर्न सकिन्छ?
यो समयमा सेयर बजार बढ्ने कुरा मैले यो सेयरबाट करोडपति भन्ने किताबमा पनि उल्लेख गरेको छु कि यसमा एउटा सेयरको सिजन अथवा सेयरको चक्र भन्ने छ। यो सेयरको सिजन अथवा चक्रमा चाहिँ वैशाख पछिको समय चाहिँ हाम्रो विगतको इतिहास हेर्दाखेरि सिजनको रूपमा हामीले लिन्छौँ वैशाखदेखि भदौसम्म। र तपाईँले जुन किसिमले भन्नुभयो यहाँ पनि मैले लेखेको छु कि वैशाखपछि सेयर बजार उत्तेजित भनेको छु। यसको मतलब विगतको इतिहास हेर्दा 13 वर्षमा 10 वर्ष वैशाखपछि सेयर बजार बढेको छ। यो एउटा सिजनै हो, किनभने अब यो तेस्रो क्वार्टरको रिपोर्ट पनि आउँछ वैशाखपछि, वैशाखमा। अनि त्यस्तै तपाईँको कम्पनीहरूले वर्षभरिको नाफा जुन तपाईँको बाँड्छन् त्यो खान पाउने पिरियड पनि नजिकै जान्छ। अनि लगानीकर्ताहरू चाहिँ राम्रो कम्पनी छानेर मार्केटमा छिर्दै जान्छन् र कारोबार भोल्युम पनि बढ्छ र अमाउन्ट पनि बढ्छ। दुइटै कुराले गर्दाखेरि पनि अहिले मार्केट यसरी बढिराखेको अवस्था हो। त्यसमा अन्य तपाईँको चाहिँ नीतिगत कुराहरू छन् लगायतका तपाईँका चाहिँ जति मार्केट बढ्दै गयो त्यति लगानीकर्तालाई तान्दै जान्छ। हिजो थोरै 1 लाख लाउनेले आज 2 लाख लाउने हिम्मत गर्छ, कमाउँदै गएपछि जोस हुन्छ, उत्तेजना हुन्छ। अनि त्यो चाहिँ तपाईँको नयाँ इन्भेस्टरहरू पनि थपिँदै जान्छन् र कारोबार भोल्युम पनि बढ्दै जान्छ। र ब्याङ्कबाट ऋण लिँदाखेरि त्यो ऋण लिने अमाउन्ट पनि बढ्छ। किन हिजो 1000 रुपियाँ हुँदाखेरि ब्याङ्कले 60% ऋण दियो, 600 रुपियाँ पाइयो। अब आज त्यही सेयर 1500 पुग्यो, त्यसको 60% त त्योभन्दा बढी ऋण पाइयो। ऋणको अमाउन्टले गर्दाखेरि पनि अहिले मार्केटमा तपाईँको कारोबार भोल्युम बढ्यो।
जस्तो यो वित्तीय विवरण बैंक तथा वित्तीय संस्थाहरूले सार्वजनिक गर्दा र लगानीकर्ता, सामान्य लगानीकर्ताको कारोबारले मात्रै यो अमाउन्ट 2 अर्ब पुग्यो हो कि त्यहाँ चाहिँ केही छ चलखेल बिचमा, जस्तो कालो धनलाई सेतो गराउन त्यहाँ केही समूहहरूको प्रवेश पनि भएको भन्ने हल्ला पनि छ, के छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ
होइन, बाहिर त कुराहरू अब अनेक किसिमका मिडियाहरूमा आइराखेको हुन्छ, अब यो नै हो भनेर भन्न सक्ने अवस्था छैन। तर कालो धनको कुरा केही आयो या त्यो हो भने त्यो त तपाईँको सेयर मार्केटमा इमिडिएटली त्यो कुरा थाहा हुन सक्छ। किन? किन्नेले सेयर किनेको उसको खातामा हुन्छ, बेच्नेले खाताबाट बेच्छ। अब हामीले त किन्नेको स्रोत खोज्ने हो मान्नुहोस्, यदि नियामक निकायले खोज्ने हो भने या राष्ट्र ब्याङ्कदेखि लगायत या अख्तियार होला या सम्पत्ति शुद्धिकरण विभाग होला, यो खोज्नेले त उसले किन्यो सेयर, पैसा कहाँबाट ल्यायो भनेर खोज्यो भने त थाहा भइहाल्छ, ऋणबाट ल्यायो कि या आफ्नो खाताबाट झिकेर ल्यायो कि खातामा कहाँबाट ल्यायो भन्ने कुरा थाहा हुन्छ। यो मनगढन्ती कुरा गर्दा भन्दा पनि हामीले चाहिँ नियामक निकायहरूले यसको खोजी गरेर त्यो पत्ता लगाइदिएर बाहिर ल्याइदियो भने त्यो सबभन्दा राम्रो कुराहरू हुन्छ।
हैन सरसर्ती सामान्य हिसाबबाट हेऱ्यो भने अहिलेको अवस्थामा 2 अर्बको कारोबार हुने अवस्था हो कि होइन, जबकि 15 करोड 70 करोड त्यसरी चाहिँ बढिरहेको थियो होइन, अहिले चाहिँ 81 2 अर्बभन्दा पनि बेसी भइसकेको छ।
हजुर, हुनसक्छ, किनभने ब्याङ्कको ऋण बढेको छ, ब्याज कम अझै कम भएको छ, ब्याङ्कलाई अझै सुरक्षित महसुस गरेका छन् ब्याङ्कहरूले। त्यो कारणले गर्दाखेरि पनि भोल्युम बढ्नलाई गाह्रो छैन, किनभने हिजो तपाईँको चाहिँ जति अमाउन्टको कारोबार भएको थियो 1 अर्बभन्दा बढी त एक वर्ष अगाडि नै कारोबार भएको अवस्था हो। अहिले पछि आएर चाहिँ एउटा अमाउन्ट रेकर्ड बढ्यो भनेको लगानीकर्ता पनि त्यत्तिकै बढेका छन्, उनीहरूको लगानी गर्ने क्षमता पनि बढाएका छन्, किन बढ्दो मार्केटमा रिस्क कम फिल गर्छ र बढी ऋण पनि लिन्छ, त्यसले पनि र ऋण ब्याङ्कहरूले पनि बढाएका छन्। अब ऋणै नदिने दिन्न भनेर बसेका ब्याङ्कले त अहिले तपाईँको चाहिँ सेयर धितो राखेर ऋण दिन्छु भनेर आइसक्यो भनेपछि त्यो त फेरि तपाईँको 8% 7%मा ऋण दिइराखेका छन् ब्याङ्कहरूले राम्रो कम्पनीको सेयर धितो राखेर, अनि त्यो त स्वाभाविक हो। तपाईँको भोल्युम बढ्नु अमाउन्ट बढ्नु भने चाहिँ स्वाभाविक हो। अब त्यसभित्र कस्ता कस्ता पैसा आछन् भन्ने कुराको फिल्टर गर्ने कुरा चाहिँ अब सम्बन्धित निकाय, नियामक निकायको धितोपत्र बोर्ड या राष्ट्र ब्याङ्कको हो।
सेयर कारोबारको अलिकति दायरा पनि विस्तार भएको कारणले पनि हो कि यसलाई चाहिँ हेर्न सकिन्छ हैन?
अहिले त इजी भयो नि तपाईँको, अब अहिले सेयर किनिसकेपछि 4 दिनमा बेच्न मिल्छ, खातामा सेयर आउँछ। तपाईँको चाहिँ नामसारी गर्ने प्रक्रिया कागजी जुन काम थियो अहिले डिम्याट भइसकेपछि सिडिएसको कुरा आइसकेपछि त्यो त सजिलो भयो। सहजताले मान्छेलाई इजिली बनायो भनेदेखि, कम्फर्टेबल भयो भनेदेखि त उसले हिजोभन्दा आज बढी कारोबार गर्छ नि, अमाउन्ट पनि बढी लाउँछ, रिस्क पनि कम फिल गर्छ र तपाईँको चाहिँ भोल्युम पनि बढ्छ।
अब यहाँको पुस्तकतिरै फर्क्यौँ। अब निरन्तर लामो समयदेखि निरन्तर सेयर तालिम, सेयर बजारको विश्लेषण गर्दै आउनुभएको छ, सेयर सम्बन्धी शिक्षा पनि दिँदै आउनुभएको छ। अब के छ आगामी दिनमा तपाईँको यो पुस्तकपछिको योजनाहरू के बनाउनु भएको छ होइन?
मेरो काम चाहिँ अझै पनि लेख्ने नै हो। मेरो उद्देश्य चाहिँ अहिले जुन किसिमले सेयर बजार गाउँमा पुगेको छ, जस्तो हाइड्रो पावरको सेयरको हिसाबले हेरौँ, गाउँ गाउँमा सेयर पुगेको छ, या पहिलाको कृषि विकास ब्याङ्कदेखि नेपाल टेलिकम या जलविद्युत लगानी कम्पनी, यो सबै कुराले गर्दाखेरि अब सेयर बजारको लगानी भने चाहिँ गाउँसम्म पुगिसक्यो। त्यो गाउँको मान्छेहरूको चेतना जुन स्तरमा छ सेयर बजार सम्बन्धी, त्यो उनीहरूको चेतनासँग म्याच गराएर या उनीहरूको लेभललाई तपाईँको चाहिँ टार्गेट गरेर मैले चाहिँ लेख्ने कामलाई अगाडि बढाउने हो। भनेको सहर बजारलाई या तपाईँको यहाँ नजिकै सेयर मार्केटको छेउमा बसेर बुझ्नेहरूलाई भन्दा गाउँ ग्रामीण भेगमा बसेर पनि तपाईँको चाहिँ लगानी गर्न चाहनेहरूलाई बुझाउने किसिमले चाहिँ सेयरका कुराहरू अझै पनि लेख्दै जाने हो। योदेखि बाहेक मैले त लेख्न त उपन्यासै लेख्छु पनि भनेको छु, त्यो चाहिँ म कन्टिन्यू लेख्दै जाँदाखेरि भोलि मान्छेले एउटा आनन्दित फिल पनि गरोस् पढ्दै जाँदाखेरि, र त्यो पढिसक्दाखेरि उसले सेयरका बारेमा, लगानीका बारेमा, पैसाका बारेमा चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाओस्। किन मान्छेलाई मनोरञ्जन सबभन्दा पहिला चाहिएको छ, अनि त्यो मनोरञ्जन सँगसँगै सिकाइ गर्न सक्यो भने, त्यसलाई लिङ्कअप गराउन सक्यो भने चाहिँ त्यो एउटा राम्रो पक्ष हुन्छ। अहिलेको यो सेयरबाट करोडपतिमा पनि त्यो एउटा मनोरञ्जनका पाठहरू पनि छन्, पढ्दै जाँदाखेरि त्यो एउटा आनन्द आउने किसिमका कुराहरू पनि छन्। म कहिलेकाहीँ अब तपाईँको यो फुटबलहरू या अरू कुनै प्रोग्रामहरू हेर्नुहोस्, त्यहाँ यति दर्शकहरू हुन्छन्, तर त्यति दर्शक या त्यति तपाईँको त्यो भिड सिकाइमा कहिले पनि देख्दिनँ मैले हेर्नुहोस्, त्यो लगानीमा कहिले त्यति भिड देख्दिनँ हेर्नुहोस्। त्यो किन होला भन्दा त्यो चाहिँ मनोरञ्जन जति यतापट्टि त्यति आनन्द नहोला जस्तो लाग्छ मलाई। अब यो कुरालाई पनि मनोरञ्जनसँग जोड्यो भने अवश्य राम्रो हुन्छ।
किताबबाट त यहाँले जानकारी दिनु नै भयो होइन, तालिम पनि दिनुभएको छ। अब यो तालिमलाई तपाईँ जिल्ला जिल्लामा अलिकति विस्तार गऱ्यो भने थप यसमा चाहिँ लगानीकर्ताहरू बढ्ने र उहाँहरू पनि जागरुक हुने अवसर मिल्ने थियो। के छ त्यसतर्फ यहाँको सोच छ कि छैन?
अहिले हामीले तालिमको क्रममा म पनि कहिलेकाहीँ तालिम दिनको लागि बाहिर जिल्लाहरूमा पनि गइराखेका हुन्छु। उहाँहरूले जो इन्ट्रेस्टेड हुनुहुन्छ बोलाउनुहुन्छ र यहीँ पनि तपाईँको विभिन्न सङ्घ संस्थाहरूमा पनि गएर तालिम चाहिँ दिइराखेको हुन्छु। भनेको सिक्ने कुराहरू चाहिँ विभिन्न माध्यमबाट भइ नै राखेको छ। बुक त विभिन्न किताबहरू छन्, 8-10वटै किताब छन् सेयर बजार सम्बन्धी, ब्याङ्किङ सम्बन्धी, बिमा सम्बन्धी। मेरो उद्देश्य तपाईँको चाहिँ पब्लिकलाई कसरी वित्तीय साक्षरता भन्छ नि, तपाईँको वित्तीय या पैसाका कुराहरू कसरी सिकाउने, लगानीका कुराहरू कसरी सिकाउने, कमाउने कुरा कसरी सिकाउने। खर्च गर्नु त सिकाउनु पर्दैन, खर्च त सधैँ गर्नु जानिहाल्छ, तर लगानी गरेर कमाउन त सिकाउनु पर्यो, सिक्नुपर्छ। त्यही भएर पनि त्यो कमाउन सिकाउने कुरा र उसले कमाएर आर्जन गर्ने पैसा भर्सक अर्कोले नलगाइदियोस् भन्ने मेरो इन्ट्रेस्ट हो।
अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा के भन्नुहुन्छ यो पुस्तक तपाईँका पाठकहरू होइन, जसले पुस्तक पढिसक्नुभयो, कोही पढ्ने चाहनामा हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
पाठक यो दर्शकहरूलाई म यो किताब एकचोटि पढिदिनको लागि अनुरोध गर्छु। यसले तपाईँ हामीलाई लगानी गर्न, पैसा कमाउन, हाम्रो पैसा बचाउनको लागि यसले धेरै कुराहरू सिक्नलाई प्रेरित गर्छ। र हामीले अहिलेसम्म के गल्ती गरेका रहेछौँ सेयरमा लगानी गर्नेहरूले, त्यो कुरा पनि यो किताब पढिसकेपछि थाहा पाइन्छ। र जो नयाँ हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, मार्केटमा लगानी गर्दै हुनुहुन्छ, उहाँहरूले लगानी गर्नुभन्दा पहिले के कुरा ध्यान दिनुपर्छ त्यो कुरा यो किताबबाट लिन सकिन्छ। र पहिला सिक्ने काम गरौँ भनेको मैले चारवटा ईको कुरा गर्छु। एजुकेसन, पहिलो एजुकेसन हो, त्यस पछाडि इन्ट्री गर्नु सेयर बजारमा, अनि तेस्रो एक्सपेरियन्स हुन्छ, तपाईँसँग मार्केटको अनुभव हुन्छ, अनि लास्टमा मार्केटबाट एक्जिट हुनुहोस्। एजुकेसन, इन्ट्री, एक्सपेरियन्स र एक्जिट, यो चारवटा ईलाई फलो गर्नुभयो भने तपाईँले आफ्नो पैसा बचाउन पनि सक्नुहुन्छ, कमाउनु पनि हुन्छ र सेयर बजार पैसा बनाउने एउटा राम्रो माध्यम पनि हो।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बीज बजार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।